अनि अहिले यो पोहोर गएको साउनमा बिहे भएको, अहिले पनि गर्भवती छु। अब 8 पुरा पुगेर 9मा लाग्न लाग्यो।
9 महिना लाग्यो है।
हजुर।
अहिले अब यो पेटमा अहिले बच्चा नै छ तपाईँको?
छ हजुर।
गर्भवती हुनुहुन्छ तैपनि आइराख्नु भएको छ है?
हजुर, अब के गर्नु सर, अब समस्या छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी पोखराको चिप्ले ढुङ्गाबाट यो भिडियो प्रसारण गर्दैछौँ। पोखराको चिप्ले ढुङ्गा साइड रोडमा 37 वर्षे एकजना आमा र छोरी देख्न सकिन्छ। बाटोमा बसेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर सहयोग गरिदिनुहोस् न भनेर बाटोमा मादल बजाउँदै र गीत बजाउँदै मागिरहेको देख्न सकिन्छ। नाम हो लक्ष्मी परियार।
दिदी जन्मेको 2 वर्षमा, जन्मेको 2 वर्षसम्म देख्नुहुन्थ्यो मजाले
जन्मेको 2 वर्षमा। हजुर। हजुर, देख्थेँ अरे मलाई त दिदीबहिनीले, दिदीहरूले भन्नुभएको।
है?
हजुर।
कस्तो होला दिदी संसार, कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
खोइ सर, अब आफूलाई त त्यति थाहा भएन, 2 वर्षको बच्चालाई अब के थाहा।
अहिले सोच्दाखेरि कस्तो होला जस्तो लाग्छ?
खोइ के भन्ने के भन्ने, अब कस्तो भन्ने, खोइ के भन्ने के भन्ने, अब थाहै छैन।
लक्ष्मी परियार अहिले गर्भवती छिन्। 9 महिनाको बच्चा पेटमा छ। अब थाहा छैन एक हप्ता दुई हप्तामा बच्चा जन्मिने बेला पनि भइसकेको छ, तर श्रीमानसँगै छैनन्। पहिलो श्रीमानले छोडेर गएको धेरै वर्ष भएछ। दोस्रो श्रीमानसँग बिहे गरेको एक वर्ष भएछ, तर श्रीमान आफूसँग छैनन्। यो लकडाउनको अवस्थामा सम्पूर्ण घर व्यवहार चलाइरहेको भनेकै मागेर चलाइरहनु भएको रहेछ।
होला पढ्नुहुन्थ्यो।
अब आँखा ठिक भइदिएको भए त के गर्ने भाइ, आँखै ठिक नभए पनि अब हाम्रो सरकारले हामीलाई अलिकति केही हेरिदिएको भए त 12-13 क्लास पढेको हो। 12 क्लास पढेर पनि खोइ पढे जस्तो भइएन। यस्तै त छ जिन्दगी, अब के गर्नु।
बाटोमा 9 वर्षको छोरी बोकेर यसरी किन माग्नुभयो भनेर सोद्धाखेरि आफू दुइटै आँखा नदेख्ने तर जिन्दगी चलाउनलाई केही न केही त गर्नु पर्यो नि बाबु भन्दै हामीलाई भन्नुभयो। 12 कक्षासम्म पढेका लक्ष्मी परियार अहिले यसरी बाटोमा बसिरहेको देख्दाखेरि निकै नै दुःख लाग्यो। अब डेलिभरी हुने पनि समय आइसकेको रहेछ। न श्रीमान साथमा छन् न आफूसँग रकम नै छ। जिन्दगीमा यति धेरै दुःख भोगेर आइरहेकी लक्ष्मी परियारको जिन्दगीको बारेमा आज हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, सक्नुहुन्छ भने लक्ष्मी परियारलाई केही सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर।
यो चाहिँ मेरो तर्फबाट तपाईँलाई 1000 रुपियाँ छ है दिदी। यो 1000 रुपियाँ है, तपाईँ यसरी आउनु भएको छ है।
हजुर, धन्यवाद सर। हस् सर, धन्यवाद सर।
यो चाहिँ मेरो तर्फबाट दिदीलाई ल दिदी।
हजुर सर, धन्यवाद।
यो पप्पीलाई पनि बिस्कुट खानिदिनु होला, तपाईँ मिठो खानु होला है दिदी।
हस् सर, धन्यवाद।
दिदी नमस्ते। हजुर, हजुरको नाम चाहिँ के हो?
नमस्ते हजुर। मेरो लक्ष्मी परियार।
लक्ष्मी परियार।
हजुर।
म तपाईँलाई सेनिटाइजर दिन्छु ल, अलिकति हात सफा गर्नु है।
हस्।
हात थाप्नु त ल, ल हात धुनुहोस् त, धुनुहोस् धुनुहोस् नानु ल। अर्को हात नै थाप हो, अर्को हात नै थाप न ल। लक्ष्मी परियार भन्नुभयो दिदी।
हजुर।
दिदी कति वर्ष हुनुभयो त अहिले?
37 वर्ष।
37 वर्ष हुनुभयो है। कहाँ बस्नुहुन्छ?
म बाटुले चौर।
बाटुली सहरमा। कति भयो दिदी यसरी बाटोमा बस्न थालेको?
यो त थुप्रै नै भइसक्यो। मैले यो नानी सानै छँदा बस्ने गर्थेँ।
हजुर
अब यो लकडाउनको कारणले यतिखेर झन् एकदमै समस्या छ। अनि आज पनि गाडी चलेको थिएन, 200-300 रुपियाँ तिरेर ट्याक्सीमा आएको, अब कस्तो हुँदो रहेछ भनेर।
हजुर।
एकदमै समस्या छ, के गर्नु।
तपाईँको छोरी कति वर्ष भयो?
मेरो छोरी। हजुर।
छोरी
छोरी अहिले 9 वर्ष।
9 वर्ष भयो है।
हजुर।
के यहाँ बाटोमा मादल सादल बजाएर गीत गाउनुहुन्छ तपाईँले है?
हजुर, अब त्यही हो। हजुर।
श्रीमान हुनुहुन्छ कि हुनुहुन्न दिदी?
श्रीमान त अब पहिलाकोले त नानीलाई पेटमै छोडेरै जानुभएको हो, मैले एक्लै नै हुर्काएको।
हजुर हजुर।
अनि अहिले यो पोहोर गएको साउनमा बिहे भएको, अहिले पनि गर्भवती छु। अब 8 पुरा पुगेर 9मा लाग्न लाग्यो।
9 महिना लाग्यो है।
हजुर।
अहिले अब यो पेटमा अहिले बच्चा नै छ तपाईँको?
छ हजुर।
गर्भवती हुनुहुन्छ तैपनि आइराख्नु भएको छ है।
हजुर, अब के गर्नु सर, अब समस्या छ।
अनि श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन अहिले?
गिलुङ हुनुहुन्छ, अब उहाँले पनि 6 महिना भइसक्यो गएको।
हजुर।
कहिले लकडाउन भन्नुभएको छ, कहिले पानी परेर अब बाटो अवरोध छ भन्नुहुन्छ, त्यति कन्ट्याक्ट गर्नुहुन्न।
त्यस्तै छ।
के भएको दिदी तपाईँलाई? भएको चाहिँ के भएको?
मेरो दादुरा बिग्रेको।
दादुरा बिग्रेर यस्तो भएको?
हजुर।
कति वर्षमा भएको दिदी यो?
जन्मेको 2 वर्षमा।
जन्मेको 2 वर्षमा।
हजुर।
जन्मेको 2 वर्षसम्म देख्नुहुन्थ्यो मजाले
हजुर, देख्थेँ अरे मलाई त दिदीबहिनीले दिदीहरूले भन्नुभएको।
है?
हजुर।
कस्तो होला दिदी संसार, कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
खोइ सर, अब आफूलाई त त्यति थाहा भएन, 2 वर्षको बच्चालाई अब के थाहा।
अहिले सोच्दाखेरि कस्तो होला जस्तो लाग्छ
खोइ के भन्ने के भन्ने, अब कस्तो भन्ने, खोइ के भन्ने के भन्ने, अब थाहै छैन।
है? नानु के छ?
ठिकै छ।
अलि अगाडि आउनु थोरै। ठिक छ? अनि मम्मीसँग यसरी बस्दाखेरि कस्तो लाग्छ छोरी?
ठिकै लाग्छ, ठिकै लाग्छ।
ठिकै लाग्छ? पप्पी हो तिम्रो? पप्पी हो? के हो नाम, के हो?
रेन्जी।
हजुर
रेन्जी।
के हो रे?
रेन्जी।
रेन्जी।
रेन्जी। तिमी स्कुल जान्छौ नि?
जान्छु।
जान्छौ? अनि पप्पीको कति माया लाग्छ त?
धेरै।
धेरै लाग्छ है? अनि यहाँ तिमीहरू किन बसेको थाहा छ त? यहाँ
पैसा कमाउन।
पैसा कमाउन बसेको है? सानो छोरीलाई पनि दिमागमा परिसक्यो कि पैसा छैन हामीसँग, हामी गरिब नै छौँ, हामीसँग केही छैन भन्ने चाहिँ मानसिकता भइसकेको रहेछ दिदी। अनि तपाईँ कति वर्ष भयो यसरी बस्नुभएको चाहिँ?
म छोरी नानी सानै छँदाबाट बसेको हो। अहिले भयो, अब नानी नै 9 वर्षको भइसक्यो, त्यस्तै 8 वर्ष त्यस्तै भइसक्यो।
8 वर्ष भयो।
हजुर।
घर चाहिँ कहाँ हो दिदी तपाईँहरूको?
हाम्रो अब पहिलाको भन्दा नानीको बाबाको काठमाडौँ काभ्रे हो के अरे, अनि अहिलेको गिलुङ हो, यस्तै छ।
हजुर हजुर। अनि अहिले पेटमा बच्चा हुँदा हुँदै पनि तपाईँ यसरी आइराख्नु भएको छ है?
हजुर।
अनि दिदी के अरे यो कोरोनाले गर्दा कतिको समस्या छ तपाईँलाई, अलिकति बताउनु न।
अब धेरै समस्या छ नि सर, अब के गर्नु, यसरी नै हो कमाउने। अब अहिले बाटोमा हिँड्न पाउँदैन, लकडाउन भन्नुहुन्छ, सबै अब जतासुकै समस्या छ। अघि पनि अब एउटा ट्याक्सीमा एकजना चिनजानको भाइलाई भनेर ल्याएको हो, अनि भरे भोलि दिन्छु भाइ पैसा, अब भइहाल्यो भने भनेर त्यहाँसम्म लगिदिनु न, धेरै दिन भयो काम गर्न नपाएको भनेर अनि आज आएको नि यसो।
कोठा बस्नुहुन्छ हो?
हजुर।
कति छ दिदी कोठा भाडा कति छ?
कोठा भाडा मेरो छ 4-5 हजार जति।
5000 छ कोठा भाडा है?
हजुर हजुर।
अनि कसरी बेहोरिराख्नु भएको छ? श्रीमानले पठाइदिनुहुन्छ तपाईँलाई?
होइन, अब यसरी नै।
यसरी नै मागेरै हो दिदी है?
हजुर, यस्तै हो। हजुर।
छोरी मात्रै हो कि अरू पनि कोही सन्तान हुनुहुन्छ?
अब त्यही हो, गर्भवती छु अनि उही नानी।
अब 9 महिनाको गर्भवती हुनुहुन्छ, बाटो मागेर बसिरहनु भएको छ है दिदी तपाईँ।
हजुर।
कस्तो लाग्छ दिदी यसरी जिन्दगी नै अस्तव्यस्त भयो तपाईँको? यदि आँखा ठिक भइदिए के काम गरेर खानुहुन्थ्यो होला, पढ्नुहुन्थ्यो?
अब आँखा ठिक भइदिएको भए त के गर्ने भाइ, आँखै ठिक नभए पनि अब हाम्रो सरकारले हामीलाई अलिकति केही हेरिदिएको भए त 12-13 क्लास पढेको हो। 12 क्लास पढेर पनि खोइ पढे जस्तो भइएन। यस्तै त छ जिन्दगी, अब के गर्नु।
हुर्किनु भएको चाहिँ कहाँ हो दिदी तपाईँ?
मेरो त यहीँ हो, लेक साइडमै हो मेरो माइती।
लेक साइडै हो?
हजुर।
घरै हो लेक साइडै?
माइती।
माइती नै?
हजुर।
यता अब यसरी माइतीहरूले पनि देख्नुहुन्छ होला नि तपाईँ यसरी बसेको।
ए माइतीहरूले देखेर मैले माइतीहरूसँगै अनुरोधै लिएर बसेको। अब सधैँभरि बच्चालाई अब उहाँहरूको ढोकामै राखेर पनि भएन, आफूले जीविका चलाउनु पर्यो। के गर्नु अब, उहाँहरूले नि मलाई पहिला त हेर्नुभएको हो, पढाइदिनु भएको हो मेरो माइली दिदीले, अब सबै कुरामा सपोर्ट गर्नुभएको थियो। अब अहिले पछि यस्तो नानी भयो, अब नानी भएपछि अब सधैँभरि अब त्यस्तै हो।
यता आइज न।
अब दिदीबहिनीको भरमा पनि बसेर हुन्न, अब दाइ पनि अब आफैमा कमजोरी हुनुहुन्छ, अब त्यस्तै छ। अब के गर्नु अनि बुवा मम्मी हुनुहुन्न।
अब तपाईँ डेलिभरी हुने टाइम भयो नि त होइन दिदी?
हजुर। अब खै भाइ, अब कहिले हुन्छ, अब 9 महिना लाग्यो।
9 महिना त लागिसकेन होइन? अब त कति दिन होला र?
हजुर।
1-2 हप्ता त होला बढी भए होइन?
त्यस्तै अब कहिले हुन्छ।
तपाईँ आउनु भएको छ यसरी, अनि श्रीमान पनि घरमा हुनुहुन्न, फेरि कसरी गर्नुहुन्छ त दिदी? कसरी जानुहुन्छ हस्पिटल? यो त
ए मेरो अहिले बसेको कोठाको नजिकै छ हस्पिटल। अब त्यहाँ अरू अरू नदेख्ने साथीहरू नि हुनुहुन्छ, अब घरबेटीहरू हुनुहुन्छ, उहाँहरूसँग सहयोग लिनुपर्छ नि।
अस्ति मैले राहत बाँडेको बेला तपाईँ त हुनुहुन्न थियो है?
म त थिइनँ सर।
है, अरूलाई त बाँडेको हो नि त हामीले है, अरूलाई।
हजुर। हजुर, हो हो।
अहिले त तपाईँ त्यहाँ बस्नु भएको छ है?
हजुर।
त्यही घरमा होइन, अलिकति यतापट्टि हो।
अलिकति यता बस्नु भएको छ।
हजुर।
त्यहाँ राहत बाँडेको दाइहरूले पनि हामीलाई चिन्नुहुन्छ होइन, र हामीलाई पनि सम्पर्क गर्नुहोला।
हजुर।
म तपाईँलाई नम्बर छोडिदिन्छु होइन, केही समस्या पऱ्यो भने कल गर्नुहोला।
हजुर।
दिदी तपाईँलाई मैले अहिले ठ्याक्क बाटोमा भेटेको है, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई 1000 रुपियाँ छ है दिदी, यो 1000 रुपियाँ है।
हजुर। हजुर, धन्यवाद सर।
तपाईँ यसरी आउनु भएको छ है, यो चाहिँ मेरो तर्फबाट दिदीलाई।
हस् सर, धन्यवाद सर।
ल दिदी, यो पप्पीलाई पनि बिस्कुट खानिदिनु होला, तपाईँ मिठो खानु होला है दिदी,
हजुर सर, धन्यवाद। हस् सर, धन्यवाद।
है मिठो खानु होला, केही खानु होला है दिदी।
हस् सर।
अब गर्भवती हुनुहुन्छ, गर्भवती अवस्थामा अलिक गाह्रै हुन्छ होला है दिदी।
गाह्रो त अब धेरै गाह्रो हुन्छ नि सर, अब के गर्नु, गाह्रो भएर नि गाह्रो छ भनेर हिँडेर नि के गर्नु, अब दुःख सुख चल्नै पर्यो।
दिदी तपाईँलाई यति बेला सबैले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ सबैलाई?
अब सकभरसम्म यसो सहयोग गरिदिनु भयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। मेरो हृदयदेखि नै अब यस्तो अवस्था छ, नानी सानो छ, अब गर्भवती पनि छु, त्यस्तै छ, समस्या छ। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, के भन्नु।
हुन्छ दिदी, धन्यवाद छ है।
अनि हजुरको शुभ नाम सर?
मेरो कृष्ण परियार हो दिदी है दिदी।
ए हजुर। हजुर।
हस् धन्यवाद छ दिदी है त।
हस्, धन्यवाद।